च्यानल कोही नयाँ हुनुहुन्छ भने म चाहिँ अस्मिता न्यौपाने डेली भ्लग गर्ने गरेको छु। सबैलाई दर्शन नमस्ते। डेली भ्लग गर्न यति सजिलो चाहिँ छैन, किन भन्दाखेरि के देखाउने के देखाउने हुन्छ कि। आज म एनसेम जाँदैछु, किनभने मैले मेरो एउटा मात्र अर्डर थियो कि यहाँबाट, मेरो त इटहरीबाट अर्डर प्याक गरेर पठाउनुहुन्छ नि त। अनि यहाँ साडी थियो, यहाँको साडी पनि त सिद्धाउनु पऱ्यो, लुगा सिद्धाउनु पऱ्यो होइन। यहाँ चाहिँ मलाई अलिअलि भिडियो खिच्नको लागि पठाइदिनुहुन्छ, अनि म भिडियो खिच्छु, अर्डर लिन्छु, अनि उहाँबाट उहीँ डेलिभरी गर्नुहुन्छ क्या मेरो चाहिँ सामानहरू। अनि त्यही भएर अनि अर्डर लिएछु, अनि अर्डर चाहिँ लिनै आएन कि मेरो एनसेमको त यहाँको एनसेम जस्तो गुवास त कहीँ पनि छैन, केही थाहा छैन कि यहाँको मान्छेहरूलाई चाहिँ। नराम्रो भन्न खोजेको होइन, तर यो सूर्य विनायकको एनसेमको मान्छे त्यहाँ म गएँ भने पनि ट्वाँ परे थाहा नभएको जसरी बस्नुहुन्छ कि। अब म भनौँ जस्तो लाग्छ, भन्यो भने नराम्रो हुन्छ। अनि यहाँ म्यासेज गरेँ यस्तो यस्तो गऱ्यो भने आउनुहुन्छ भन्नुभएको थियो हिजो, आज आउनै भएन क्या, अब आफै जानु पऱ्यो। एउटा सामानको यहाँ एउटा सामान मात्रै डेलिभरी यहाँ लिन आयो भने 15 रुपियाँ लिन्छ भन्नुभएको थियो, होस् लियोस् भनेर म गएँ भने त्यति नै लाग्छ नि त, त्यही भएर यहीँ बोलाएको त आउँदैन, आइदिरहेको कि। अब त्यही भएर म आज आफै नै जाँदैछु। अनि म अहिले त्यहाँ गएपछि हजुरलाई देखाउँछु है त। बाई। आज चाहिँ मेरो आउटफिट यस्तो छ, यहाँबाट देखिन्छ होला नि। यस्तो आउटफिट लाएको छु, outfit. See you guys, see you soon. म चाहिँ अटो चढिसकेँ, एक्लै छु। म चाहिँ आइपुगेँ सल्लाहबारी। अब यहाँबाट चाहिँ म बस चढ्छु। र चाहिँ म बस चढ्छु, बस आउँछ अनि। पुगेँ एउटा डेलिभरी गर्नलाई चाहिँ गाह्रो छ हौ। म चाहिँ आइसकेको छु, यस्तै माथि छ होइन, एउटा सामान पुऱ्याउनै आउनु परेको छ, घर छुट्यायो। मेरो चाहिँ यहाँ काम पनि सक्यो, यति कामलाई यति गरेर आउनु परेछ। म जान्छु यहाँबाट पनि। बाई, सी you guys, घर भेट्छु। म चाहिँ घर फर्किँदैछु। यहाँ रबर प्लान्ट अनि खाजा लिएर आएको छु। सोमबार अब खाना हुने कि नहुने चाहिँ थाहा भएन मलाई। मैले चाहिँ खाजा लिएर आइदिएँ भनेर फोन गरेर खाजा ल्याइदिएको। अनि यस्तो यो बिच बिचमा मलाई लाज लाग्छ क्या, अनि प्रपरली म कन्फिडेन्टवाला भएको छैन नि त। अनि यो चाहिँ मैले बोट उसमा क्या बाटोमा रबर ट्री रहेछ क्या यो, तर यो उसमा छ, अझै ब्ल्याकमा भन्दा अझै राम्रो हुन्थ्यो। यो चाहिँ यस्तोमा छ, यस्तो भने पनि मैले लिएर आएँ। यो किन्न कति महँगो पर्छ, बाटोमा यत्तिको भएर चाहिँ मैले उखालेर लिएर आएँ। अब एउटा नयाँ गमला छ, त्यसमा रोपिदिन्छु, यसरी राम्रो देखिन्छ। यस्तो रोपिरहेको छ। प्लान्ट जहाँदेखि नै चोर्न मन लाग्ने चाहिँ कसलाई हो? मलाई हो कि होइन? प्लान्टै प्लान्ट छ हाम्रोमा। यसरी यो पनि मैले रबर प्लान्ट हो कि, बाटोमा अस्ति एनसेम जाँदादेखि देखेको देखेको थिएँ, अनि उखालेर लिएर आउँछु भनेर सोचिरहेको थिएँ। आज सायद मिले यसको नि, अनि मैले चोरेर लिएर आएको बाटोबाट, तर मान्छेहरूले के भन्यो, बाटैमा थियो, फुटपाथमै थियो। अब अलि दिन पानीमा हालिदिन्छु, अनि त्यसपछि हुन्छ। यो चाहिँ मेरो मजाले उनी भएन कि मरेको मरे गरेको के हो के भयो त। अनि यहाँ चाहिँ एउटा लक्की ब्याम्बो छ, अनि एउटा यो केलाई चाहिँ के भन्छ मलाई नाम थाहा छैन, मर्न आँटे जस्तो छ यो त। अनि यहाँ त हाम्रो मनी ट्री छ, मनी ट्री मनी प्लान्ट छ, यस्तो मजाले वहाँसम्म पुगेको छ यो त। अनि त्यसपछि यसको नाम पनि मलाई मजाले प्रपरली चाहिँ थाहा छैन, यहाँ आउन लाग्छ यसको नि यसरी। अनि भान्सा पनि छ हाम्रो त। मैले आज चोरेर लिएर आएको बाटोबाट। चिया अनि आँप र यो खाजा। पानी परेछ हेर्नु न, कस्तो हतारले पऱ्यो। घर आउनु पानी पर्ने जहिले यस्तै हुन्छ। स्कुल पनि छुट्टी भएछ। पर्पस आयो खाता गर्दा।
पानी परेछ।
के बनाएको?
कपी ब्याट भरेछ।
के भरे?
कपी धेरै छ।
यो के हो त?
चाङचोमा।
के छ? ओ, हामीले नि बनाउँथ्यौँ नि गाइज यस्तो, थाहा छ तपाईँहरूलाई? राम्रो छ। गाइज, मेरो चाहिँ अर्डर आएको छ दुईवटा साडी एकैजनाले। अब चाहिँ म यो प्याक गर्नु लागेको छु। यो साडी चाहिँ टन्नै गएको छ। यो काठमाडौँमा भएको सक्यो। अब सबै साडीहरू चाहिँ इटहरीबाट मात्रै डेलिभर हुन्छ है, जो चाहिँ अर्डर गर्नुहुन्छ। यो वाला साडी चाहिँ सबै काठमाडौँमा भएको। कता यो? अनि यो भोलि लिन आउनुहुन्छ। यो चाहिँ इनसाइड चाहिँ म प्याकरबाट पठाउँछु अनि आउटसाइड चाहिँ एनसिएमबाट पठाउँछु। एनसिएमको यो इनसाइड भ्यालीको के अरे यो सूर्य विनायकको एनसिएम चाहिँ मलाई ठिक लाग्दैन हो। न केही जान्दैनन् हो त्यहाँको मान्छेहरू त। मान्छे गयो भने पनि पुरा परेर हेर्ने है, केही जान्दैनन् त्यहाँको। यो भिडियो गाइज, आज चाहिँ यहाँ सोमबार अनि एकादशी रोटी चलिरहेको रहेछ पुरै। मम्मी त आज कहाँ कहाँ घुमेर आउनुभयो दुःख पार्दै।
मलाई हिँड्न लाग्छ नि कहिले, म नि औँसी पुज्ने मान्छे हो।
आमा चाहिँ यहाँ हुनुहुन्छ। अच्छा, गप्पु खै त?
लामखुट्टे पर्छ।
म पनि यहाँ छु, म चाहिँ भात खान्छु गाइस। अब चाहिँ उसको भात खाने बेला। ल, कराएको फेरि। अब म चाहिँ हिँड्छु ल एकछिन, अनि बल्ल जान्छु। त्यसम्म पुगेर आउँछु अनि त्यसपछि म जान्छु माथितिर। एकछिनलाई चाहिँ डुल्नै पर्छ भात खाएपछि। यहाँ त बाछा पो रहेछ। कहाँ बिचमा बाछा बसेको कि? पूजा गरेछ फेरि बाछालाई। कस्तो मान्छेहरू है, कसले छोडिदियो तिमीलाई? मान्छेहरू पनि कस्तो हुन्छ, यस्तो पूजा गरेर राखेको छ बाछा अनि छोडिदिएछ। कसले? हेलो आमै नि, कति माया लाग्ने भयो कि। कोही घर चाहिँ कसले पाल्दैन बच्ची भएपछि। कस्तो हुन्छन् क्या मान्छेहरू, पाल्छन् पाल्छन् अनि यसरी ऊ भएपछि चाहिँ अनि बाटोमा ल्याएर छोड्छन् क्या। यस्तो चाहिँ नराम्रो बानी हो कि गाईहरूको चाहिँ बाछा पाएपछि चाहिँ अब काम भएन नि त, अनि ल्याएर छोडिदिने। त्यो चाहिँ नगर्नु के। चरा माया लाग्छ हौ मलाई त फेरि पशुहरूको। बिचमा बसेछ, कस्तो माया लाग्दो पाराले बसेछ क्या फेरि बिचमा। ठाउँ छैन, के गर्छौ? मैले अब माया गरेँ नि त, अनि उ गर्दैछ, कान हल्लाउँदैछ। Guys, thank you so much for watching up to last. लास्टसम्म हेर्नुभएकोमा धेरै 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 धन्यवाद। अनि सब्सक्राइबर पनि 400 कति 7-8 पुगिसक्यो, त्यसको लागि पनि धन्यवाद। आजलाई इन्ड गर्न आएको म चाहिँ भ्लग। आजलाई यति नै। झ्याउ झ्याउ भ्लग भए पनि हेरिदिनु होला। अब के गर्नु, मैले अरू भ्लगै देख्दिनँ क्या इन्ट्रेस्टिङ। बिस्तारै बिस्तारै चाहिँ इन्ट्रेस्टिङ भ्लग पनि आउँछ। आज चाहिँ झ्याउ भए पनि हेरिदिनु होला लास्टसम्म। ल, आजलाई यति नै, भोलि भेट्छु। सबैले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। Good night everyone, see you tomorrow.